यहाँहरू सम्पूर्णमा नमस्कार। आज म फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज म यो विद्यालयको आइएमएस सम्बन्धी यो पिएमटी फारम भर्नुभन्दा पहिला यो विभिन्न समस्याहरू आइरहेका छन्। जस्तो चाहिँ पिएमटी फारमको डाउनलोड गरेर तपाईँको चाहिँ विद्यार्थी अभिभावकलाई दिएर पिएमटी को जो जुन फारम भरिसकेर आइसकेपछि तपाईँको चाहिँ विभिन्न समस्याहरू जो अनलाइन फिलअप गर्ने क्रममा हेर्नुहोस् है, यस्तो खालको समस्या आइरहेको छ। हेर्नुहोस्, अगाडि बढ्नुहोस् अनि विद्यार्थी जानकारी आफ्नै अभिभावकको डेटा र नम्बर पठाउनु। यसरी चाहिँ सिधै चाहिँ तपाईँहरूले पिएमटी अनलाइन भर्न सक्नुहुन्न, किनभने यसमा चाहिँ तपाईँहरूले पहिला चाहिँ हाम्रो चाहिँ पुरानो बेस आइएमएसको चाहिँ एक्सेल बेसमा हुँदाखेरि हामीले कतिपय चाहिँ यो आफ्नो एड्रेसहरू अनि त्यसपछि मोबाइल नम्बरहरू नहालिकन चाहिँ रजिस्ट्रेसन नम्बरहरू क्रिएट नगरिकन हामीले चाहिँ फिलअप गरेको हुनाले अहिले चाहिँ त्यो जुन विद्यार्थीको पिएमटी फारम भर्न गइरहेछ त्यो विद्यार्थीको पहिला चाहिँ प्रोफाइलमा गएर तपाईँको स्टुडेन्ट इन्फर्मेसनमा गएर तपाईँले चाहिँ सम्पूर्ण जानकारी भर्नुहोस् पहिला, किनभने त्यसको चाहिँ जानकारी एडिट गरेर मात्रै तपाईँहरूले राम्रोसँग एडिट गर्नु भएन, त्यसको एड्रेसहरू सम्पूर्ण चाहिँ राम्रोसँग मिलाउनु भएन, मोबाइल नम्बर फिलअप गर्नु भएन, अभिभावकको मोबाइल नम्बर पनि हाल्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईँले पिएमटी फारम भर्न सक्नुहुनेछ। धन्यवाद।